उपस्थित सहयात्री सहगन्तव्यमा पुग्ने भोलि सबै मित्रहरूमा, दिदीबहिनीहरूमा मेरो सादर नमन। र विशेष त हाम्रो एजेन्डाको विषयमा मैले बोल्नुपर्दा मात्र सबै पार्टीको एजेन्डाहरू, हिन्दूवादीहरूको एजेन्डा राजा ल्याऊ देश बचाऊ भन्छन्, उफ्रन्छन्। यहाँ 130-40वटा हिन्दूवादी संस्थाहरू छोटामोटाहरू छन्। एउटा राप्रपा भन्ने पार्टी पनि छ जो आफूलाई राजावादी भन्छ। र हामी धेरै जसका साथीहरू अहिले यहाँ हिजो त्यही राप्रपाभित्रमा अटाएका साथीहरू छौँ। तर दुःखको साथ भन्नुपर्छ, खेदको साथ भन्नुपर्छ कि त्यो पार्टीले हामीले जुन लक्ष्य बोकेका थियौँ इमान्दार कार्यकर्ताको रूपमा राज संस्थालाई प्रत्यावर्तन गर्ने, एकछिन है हल्ला नगर्दैौँ, राज संस्थालाई पुनर्स्थापित गर्ने, सनातन हिन्दू राष्ट्र कायम गर्ने र अब सङ्घीयता खारिज गर्ने जुन मुद्दाहरू हामीले बोकेका थियौँ, लाग्छ दुर्दिनले छोएपछि रावणको बुद्धि बिग्रिएर सीतालाई अपहरण गर्न पुगे। त्यो विनाशकाले विपरीत बुद्धि भनेको त्यही हो। सत्तामा गए र त्यसपछि पाउनु दुःख पाए र सारा नेपालीहरूले अहिले छिछि र दूर दूर गर्नु सिवाय कहीँ केही छैन। त्यस्तो स्वरूपलाई हामीले साथीहरू पवित्र आत्मा लिएका, पवित्र राष्ट्रवादी, पवित्र राज संस्था रहनुपर्छ, पवित्र रूपमा यो देश बच्नुपर्छ भन्ने त्यो आत्मामा बोकेका साथीहरूले पुनः सल्लाह गरेर हामीले यो पार्टी होइन, यसलाई चाहिँ एउटा अभियानको रूपमा देशभरि सञ्चालन गर्नुपर्छ भनेर यो अभियानको रूपमा थालनी गरेका हौँ। र त्यसको एउटा विशेष पात्रको रूपमा कतै आजसम्म भ्रष्टाचार नगरेको, निर्लिप्त स्वच्छ छविका व्यक्तित्व हाम्रा आदरणीय राष्ट्रिय संयोजक श्री केशरबहादुर विष्टज्यूलाई पायौँ र उहाँको आफ्नो ठुलो छविले गर्दा अहिले वर्तमान अवस्थामा मुलुकमा सबै डरले त्राहिमाम देवी दुर्पेक्षै शत्रुणाम भयवर्धिनी भने जस्तो अवस्था छ। र अब अहिले हामीले चाहेको मुद्दा भनेको के भनेदेखि पहिला त हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हाम्रो परम्परागत मगरले घाँटु नाचे झैँ, गुरुङको अर्गुङ भएको झैँ, छेत्री बाहुनको आफ्नो संस्कृति भएको झैँ, तमाङको आफ्नो संस्कृति, राई लिम्बूको आफ्नो संस्कृति झैँ परम्परागत संस्कृति मान्दै त्यसैलाई हामीले वैदिक सनातन हिन्दू राष्ट्र भनेका हौँ। यहाँ मात्र छेत्री बाहुनको हिन्दू राष्ट्र होइन, यो कुरा बुझ्नुभए हुन्छ। र अर्को कुरा चाहिँ के भनेदेखि राजा बिनाको दाइँ भनेको अवस्था तपाईँले बुझ्नुभएको छ। अहिले वर्तमानमा कोहीले एमसिसी ठिक भन्ने यहाँका होइन 32 33 के 55 56 अरब रुपियाँमा देश भाडामा बेच्दैछन् र एउटाको भागमा नेपालीको भागमा भाग गर्ने हो भने 2318 रुपियाँ पर्छ। 2318 रुपियाँ खाना होइन, त्यति भए नेपाली उसको 56 अरब पुग्छ। तर एमसिसीको 72 अरब यिनीहरूले बाँडी खाए, एनसिएलको चाहिँ र एमसिसीको त्यो 56 अरब रुपियाँ चाहिँ यिनको लागि ठुलो भयो। त्यस कारणबाट यसको विरोध गर्दै आज हामीले गोर्खामा ठुलो उपलब्धिपूर्ण काम गरेका छौँ। र अब राजा, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजीको माग गर्दै यो हामीले तपाईँले सोध्नुहोला, यो पार्टी कुनै होइन, विशुद्ध राष्ट्रवादीहरूको एउटा समूह हो, जम्का भेट हो। यसैलाई हामी निरन्तरता दियौँ। यो नै हाम्रो गोर्खा गोरखनाथ कालीको पाउमा, हनुमानको पाउमा बसेर हामीले विशुद्ध आत्माले प्रण गरौँ। हामी देश रहे हामी रहन्छौँ।
हामी नरहे पनि देश त बाँचिरहनु पर्यो भन्ने सङ्कल्पका साथ अगाडि बढौँ। म तपाईँहरूको माझ सधैँ भेट भइरहने साथी, बहस गरिरहने साथी, छुचो मुख भएको साथी है, सबैले चिन्नु भएको छ। जोसँग पनि जति घन्टा पनि म बहस गर्न तयार हुने मान्छे। तर के भनेदेखि यहाँ यथार्थ सत्यको पछाडि लाग्ने मान्छेहरूको जमघट कम छ। झोले, चम्चे, झाम्टे, ठेकेदार होइन, लुटेराहरूको समूह जतातिर हुन्छ मान्छे त्यसो पछाडि लाग्ने, क्षणिक आनन्दको लागि, सुखभोगको लागि आनन्द लाग्ने मानिसहरूको जम्काभेट भएको वर्तमान अवस्थामा देशमा सराप परेको अवस्थामा यस्तो अवस्था हुन गएको हुनाले अब हामी पुनः गोरखनाथ कालीको पाउमा बसेर यो प्रण गरौँ कि मेरो देश सधैँको लागि बाँचिरहोस्। जय जय काली।
राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता पूर्व जनरल रामकृष्ण थापाज्यूलाई आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, पूर्व मन्त्रीज्यू, सचिवज्यू लगायत राष्ट्रिय शक्ति नेपालका प्रमुख केन्द्रीय अभियन्ता तथा अभियन्ता साथीहरू, यस आजको यो गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने गोर्खाको दिदीबहिनीहरू तथा दाजुभाइहरू, अब सबभन्दा पहिला म यो नेपालको आजको अवस्थामा ल्याउनको लागि श्री गणेश भएको यो गोर्खा जिल्लामा यहाँहरूको अगाडि चाहिँ उपस्थित भएर दुई चारवटा कुरा राख्न पाउँदा मलाई गौरव लागेको छ। जब पनि हामीले यो देशको चाहिँ नाम उच्चारण गर्छौँ, नेपालको चाहिँ उच्चारण गर्छौँ भने यो राष्ट्रको एकताको प्रतीक भनौँ अथवा बडा महाराज पृथ्वीनारायण शाह सरकार, नेपाली सेना र नेपाललाई जोगाएर राख्नको लागि 72 वर्षको उमेरमा पनि घरेलु हतियार लिएर बचाउने हाम्रा चाहिँ वीर भक्ति थापा र त्यस्तै हाम्रो आम नेपाली दिदीबहिनीहरू जसले दुध चुसाउँदा चुसाउँदै बच्चाहरूलाई बोकेर चाहिँ घरेलु हतियार निकालेर यो देशको सुरक्षा गर्नुभएको हो। त्यसकारण म बडा महाराज पृथ्वीनारायण शाह सरकार यो देशको एकता, राष्ट्रिय यो देश एकीकरण गर्ने कार्यमा संलग्न आम नेपाली जनताहरू, त्यसमा विशेषतः वीर भक्ति थापा लगायतका चाहिँ तत्कालीन हाम्रा दिदीबहिनीहरू सबैप्रति नतमस्तक हुँदै उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, गुरु गोरखनाथको कृपा, गोरखाली आमाको चाहिँ शक्ति र नेपाली जनताको यो राष्ट्रिय एकता हुनपर्छ भन्ने चाहिँ भावनाको कारणले यो देश एकीकरण भएको हो। र आज तपाईँ हामी विश्वको सामु ठाडो शिर राखेर, ठाडो शिर गरेर नेपाली भनेर हिँड्न पाउने अवस्था चाहिँ सिर्जना भएको हो। र अब आज आएर यो हाम्रा वीर पूर्वजहरूले जुन किसिमले यो देशलाई आजको यो अवस्थामा ल्याउनको लागि जुन रगत पसिना बगाउनु भएको थियो र आज त्यसमा प्रश्न चिन्ह खडा भएको छ। र अब यो कसरी भयो भन्ने तपाईँहरू सबलाई थाहा छ। देशमा सबभन्दा माथिल्लो नीति भनेको राजनीति हो। त्यही राजनीति बिग्रेको कारणले आज हामी चाहिँ यो देश नै रहन्छ कि रहँदैन भनेर चाहिँ भन्ने अवस्थामा आइपुग्यौँ। र अहिले तपाईँहरूलाई थाहा छ, यहाँ विभिन्न किसिमका देशमा अहिले भइरहेका कुराहरू, नहुन पर्ने कुराहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, दुराचार लगायतका चाहिँ अनेक अनेक किसिमका चाहिँ गतिविधिको कारणले आज हामी चाहिँ फेरि यो देश जसरी पृथ्वीनारायण शाह सरकार, नेपाली सेना र नेपाली जनताको संयुक्त प्रयासबाट यो देश चाहिँ एकीकरण भएको थियो र अहिले यी विभिन्न किसिमका चाहिँ यी नेता भनाउनेहरूले चाहिँ यसलाई चाहिँ जुन किसिमको चाहिँ नेपाली नेपालीको बिचमा, एकछिन नकराइदिनुहोस् त प्लिज, हल्ला नगरौँ। जुन किसिमले पृथ्वीनारायण शाह सरकार, नेपाली जनता र नेपाली सेनाको चाहिँ संयुक्त प्रयासमा यो देश चाहिँ एकीकरण भएको थियो र आज नेपाली नेपालीको बिचमा हाम्रो चाहिँ यो भाषा र संस्कृति, भाषा संस्कृति मान्ने विभिन्न जात जातिहरूको बिचमा चाहिँ फेरि यसलाई चाहिँ फाटो ल्याउने काम चाहिँ जुन भइरहेको छ, अब यो सचेत नेपालीहरूले फेरि यो भाँडिएको हाम्रो चाहिँ राष्ट्रिय एकतालाई चाहिँ एकताबद्ध गर्नको लागि एक हुनुपर्ने चाहिँ अवस्था भयो। र त्यही सिलसिलामा यहाँहरूलाई थाहा नै छ, अहिले यहाँ विभिन्न किसिमका दलहरूको कारणले जुन किसिमका यो चाहिँ नहुन पर्ने कुराहरू भयो, यो चाहिँ अब अति नै भयो भनेर अहिले यो राष्ट्रिय शक्ति नेपालको चाहिँ सुरुवात भएको छ, यो स्थापना भएको छ। र यसले अघि नै हाम्रो पूर्व वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ, तिनवटा कुराको लागि चाहिँ यो स्थापना भएको हो। र त्यो तिनवटा कुरा भनेको यो राष्ट्रिय शक्ति नेपालको मात्रै नभइकन आम नेपालीको चाहिँ यो चाहिँ एजेन्डा हो। त्यस कारणले यो हाम्रो एजेन्डा चाहिँ सफल हुनको लागि हरेक नेपाली जनताहरूको चाहिँ यहाँ कसको बढी र कसको कम भन्ने छैन, हरेक नेपाली नागरिकहरूको चाहिँ बराबर चाहिँ दायित्व छ यो देशलाई। यो चाहिँ अहिले चाहिँ जुन दुर्घटनाग्रस्त हुने अवस्थातर्फ चाहिँ हाम्रो देश चाहिँ बढिरहेको छ र त्यहाँबाट चाहिँ दुर्घटना हुनबाट चाहिँ बचाउनको लागि हरेक नेपालीहरूको चाहिँ बराबर चाहिँ जिम्मेवारी छ। त्यसकारण अब यहाँहरूलाई थाहा छ, यो देशलाई दुर्घटना हुनबाट बचाउनको लागि एउटै मात्रै यो अहिले शासन सत्तामा भएका भनौँ अथवा यो चाहिँ अहिले पक्षमा भएका अथवा चाहिँ सरकारका चाहिँ विपक्षमा भएका मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ गलत्याउन पर्छ र त्यो गलत्याउनको लागि शक्ति चाहिन्छ। अहिले चाहिँ यी अहिले तपाईँहरू यहाँ जति जम्मा हुनुभएको छ त्यति शक्तिले पुग्दैन र यो शक्ति भनेको चाहिँ अब कति छिटो यो जुन हामीले चाहिँ तिनवटा एजेन्डाहरू चाहिँ अहिले बोकेर हिँडेका छौँ, तिनवटा एजेन्डा चाहिँ लिएर हिँडेका छौँ, त्यो एजेन्डा चाहिँ अहिले देशको चाहिँ हरेक कुना काप्चामा हरेक नेपालीको चाहिँ घर घरमा चाहिँ जब हामीले चाहिँ यो एजेन्डा चाहिँ पुर्याउन सक्छौँ र त्यो दिन चाहिँ हाम्रो चाहिँ यो शक्ति पुरा हुन्छ र जब त्यो दिन त्यो सुखद दिन आउँछ र त्यसपछि हाम्रो आह्वानमा र यो चाहिँ यी देशघातीहरूलाई चाहिँ लखेट्नको लागि चाहिँ जनताहरू चाहिँ अब हामीलाई साथ सहयोग दिनुहोस् भनेर हाम्रो आह्वानमा सबै नेपालीहरू चाहिँ सडकमा निस्किने अवस्था भएको त्यो सुखद दिनमा चाहिँ यिनीहरू चाहिँ बाहिरिन्छन्, बढारिन्छन् र त्यसैको लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ आह्वान गर्न आएका छौँ। र अब यहाँहरू यहाँ जति हुनुहुन्छ तपाईँहरू मार्फत अघि मैले भनेको जस्तै हरेक तहका यहाँ गोर्खा जिल्लाका हरेक ठाउँमा बस्ने, हरेक भेगमा बस्ने सब नेपाली नागरिकहरूले यो मेसेज चाहिँ पाउनेछन् भन्ने चाहिँ आशा गर्दै यहाँहरूको चाहिँ एउटा मेहनत पसिनाले यो देश चाहिँ आजको चाहिँ यो दुर्घटना हुने अवस्थाबाट चाहिँ बाँच्नलाई बचाउनको लागि चाहिँ सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने चाहिँ आशा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।